उहाँलाई पाएका छौँ हामीले, उहाँलाई अध्यक्ष। र यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि विशेष गरी एउटा बौद्धिक व्यक्तित्व प्रतिष्ठानको आज यसै गरी आजीवन सदस्य हुनुहुन्छ।
विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रमको हाम्रो यो धेरै चरण चरणमा हुने गर्दछ। त्यस अन्तर्गतको आज यस हाम्रो माउन्ट अन्नपूर्ण माविमा आयोजना गरिएको यो तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रमको अध्यक्ष महोदयज्यू, प्रमुख अतिथि आजको हाम्रो आदरणीय दिज्यू, राम दिज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था र विशेष गरेर शैक्षिक क्षेत्रबाट पाल्नुहुने हाम्रा प्राचार्यज्यूहरू, हाम्राबाट आजको यस तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रममा सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर यो हामीले चाहेर पनि एकै, किनभने हामी 13-14वटा जिल्ला छात्रवृत्ति वितरण गरिरहेका छौँ। हाल अहिले 71जना छात्र र यसलाई हाम्रो यहाँ भौगोलिक बनावटले नमिलेको हुँदाखेरि सबैजनाले एकै ठाउँमा राखेर गर्न सके त अझै धेरै राम्रो हुन्थ्यो, त्यो अलिक बढी प्रभावकारी पनि हुने थियो। तर त्यो सम्भव नभएको हुँदाखेरि हामी पूर्व ताप्लेजुङदेखि लिएर पश्चिममा हामी चाहिँ रोल्पा हुँदै बर्दियासम्म पुगेका छौँ। र अब हाम्रो नेक्स्ट टार्गेट भनेको हामी सुर्खेत पनि हाम्रो टार्गेट रहेको छ। हामी प्रयासरत छौँ। हालै मात्रै अब हामी एउटा प्लान गरेका छौँ, भोलि मात्रै हामी यहाँबाट मुभ गर्दैछौँ प्युठानको लागि। प्युठानमा त्यहाँ धेरै गुरुङहरूको बसोबास रहेको जानकारी प्राप्त भएको हुँदा हामीले तमु लछुमती गुरुङ समन्वय परिषदसँग समन्वय गर्दै भोलि हामी त्यहाँ छात्रवृत्ति छनौट परीक्षाको लागि त्यहाँ जाँदैछौँ। र विशेष गरेर आजको यस तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रममा हामीले पटक पटक भन्दै आइरहेका छौँ, यो संस्थाको उद्देश्य, यो छात्रवृत्ति दिनुको उद्देश्य के हो त भन्ने सन्दर्भमा म हल्का छोटो तरिकाले यहाँ प्रस्ट्याउन चाहन्छु। हामी समयभन्दा अलिकति अलिक ढिला हामी कार्यक्रम सुरु गऱ्यौँ, त्यसकारण हामी धेरै बोल्ने क्रम पनि राखेका छैनौँ। विशेष गरेर भन्ने कुरा तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। यो कुराको फिलिङ हामी शैक्षिक क्षेत्रमा विशेष लागि पर्ने हाम्रा दाजुभाइहरू हुनुहुन्थ्यो। हामी दाजुभाइहरू मिलेर नै हामीले सूर्योदयको देश जापानबाट यो संस्थाको स्थापना गरेका हौँ। र त्यो संस्था हामीले सोचेको थिएन यति झाँगिएर यति बृहत् रूपमा जानेछ र यसको कार्यक्रमहरू यति फराकिलो रूपमा जानेछ भन्ने कुरा पनि मैले विश्वास लिएको थिएन। तर आज यो सत्यमा परिणत भएको छ। यो वास्तविकता हो, यो नै सत्यता हो कि आज तमु सांस्कृतिक प्रतिष्ठान नेपाल सम्पूर्ण नेपालीहरू, सम्पूर्ण तमुहरूको बिचमा एकमात्र एउटा पवित्र संस्था जो शैक्षिक संस्थामा लागेर विशेष रूपमा काम गर्दै आएको संस्थामध्ये तमु सांस्कृतिक प्रतिष्ठान भन्न पाउँदा एकदमै गर्व लागिरहेको छ मलाई। र त्यस संस्थाको एउटा संस्थापकको हैसियतले पनि मलाई एउटा छाती, एउटा मेरो निधार चाहिँ चौडा हुन्छ, मलाई त्यो फिल हुन्छ। र विशेष गरेर हामीले सानो सोचबाट बनाएको यो तमु सांस्कृतिक प्रतिष्ठानले आज ठुलो ठुलो कार्यक्रमहरूसम्म गरिसकेको छ। हामीले विशेष गरेर शैक्षिक क्षेत्रमा तमुहरू चाहिँ शैक्षिक क्षेत्रमा अलिकति अरू अन्य जातिहरूभन्दा अलिकति पछाडिएको त्यो फिल भएको हुनाले नै हामी अरूलाई दोष दिनुभन्दा पनि हामी आफै सक्षम हुनुपर्छ, हामी आफै अरूको कम्पिटिटर बनेर अगाडि बढ्न सक्नुपर्छ भन्ने हाम्रो मेन धारणा। जबसम्म व्यक्ति शिक्षित हुँदैन, तब परिवार शिक्षित हुँदैन, समाज शिक्षित हुँदैन, समुदाय शिक्षित हुँदैन, क्षेत्र विकास, राष्ट्र निर्माणको कुरामा पनि शिक्षाको ठुलो भूमिका रहन्छ। जुन देशमा गभर्मेन्टको एजुकेसन पोलिसी राम्रो छ, एजुकेसन फेसिलिटिजहरू राम्रो हुन्छ, त्यो देश डेफिनेटली त्यो अहिलेको विकासको चरम उत्कर्षमा पुगेको छ। तर हाम्रो नेपालको पनि, नेपालको शैक्षिक योजनाहरू, नेपालको एजुकेसन पोलिसीलाई पनि नराम्रो भन्न त मिल्दैन, किनभने म यो एजुकेसन वर्ल्ड फोरम सेमिनारमा पनि गएको थिएँ। त्यस बेला मैले धेरै देशको शिक्षाविदहरूसँग भेटघाट गर्ने एउटा मौका पाएको थिएँ। अब मुस्लिम कन्ट्रीहरूको भन्दा त हाम्रो धेरै नै बेटर हो, तर पनि हामीलाई के लागिरहेको, त्यो सिस्टममा लेखिएको छ, जुन पोलिसीमा लेखिएको छ, त्यो कुराहरू चाहिँ फुल्ली ग्राउन्ड लेभलमा चाहिँ इम्प्लिमेन्ट नभइरहेको अवस्था हो, त्यसको मोनिटरिङ नभइरहेको अवस्था हो। त्यसले गर्दा हामीले चाहे जस्तो एजुकेसनमा सफलता पाउन सकिरहेको छैन नेपालमा। सायद त्यसैको कारणले होला अहिले दैनिकी एब्रोड स्टडी जाने क्रम चाहिँ बढ्दो छ, घट्दो होइन, बढ्दो छ। सायद यसैको परिणाम होला। राम्रो स्कुल कलेजहरूको स्थापना हुँदैन, गभर्मेन्टले त्यो किसिमको पोलिसी, त्यो किसिमको एउटा सहुलियत सहयोगहरू हुँदैन, तबसम्म नेपालमा चाहिँ राम्रो गुणस्तर शिक्षा प्राप्त गर्न सक्छ जस्तो मलाई लाग्दैन। सायद यसैका कारणले चाहिँ सबैजना भाइ बहिनीहरू अहिले प्लस टू गरिसकेपछि ब्याचलर, ब्याचलर गरिसकेपछि मास्टर गर्नको लागि विदेश भौतारिरहेको अवस्था छ। यो तपाईँ हामी सबैले देखेको कुरा हो र यो कुरालाई रोकाउनुपर्छ। हुन त वैदेशिक एउटा विदेशको एउटा डिग्री लिएर आउनु नराम्रो होइन, त्यो राम्रो हो। विदेशमा लिएर आएको डिग्री, त्यहाँ सिकेको आफ्नो सिप, त्यहाँ अर्जन गरेको
कर्ण तमु। यहाँहरूलाई तमुलाई यहाँको सहयोग, यहाँको साथ र यहाँको सल्लाह र सुझाव। अवधरिणी तमुबाट मित्रता माविबाट प्रमिला तमु। प्रमिला तमु रहेको छ। श्री मित्रता जनाले तमु जापानको छात्रवृत्ति प्राप्त गर्न सफल भएको छ। धन्यवाद। प्रमुख अतिथि।
त्यो कुरा हो। र यो सौभाग्यलाई पक्कै पनि हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रेरणा र हौसलाको रूपमा लिएर आफ्नो पढाइलाई निरन्तरता दिएर जीवनमा आफ्नो शैक्षिक क्षेत्रलाई निरन्तरता दिनुहुन्छ भन्ने विश्वास राख्दछु। र यो कक्षा 8मा उहाँहरूले जसरी उत्कृष्ट अङ्क प्राप्त गरेर आज अन्तर्वार्ता मार्फत छात्रवृत्ति पाउन सफल हुनुभएको छ। यो भनेको शैक्षिक जीवनको एउटा पहिलो खुड्किलो हो। यस्ता विभिन्न खुड्किलाहरू शैक्षिक जीवनमा अझै यहाँहरूले पार गर्नुपर्ने देखिन्छ र त्यसका लागि यहाँहरूले लगनशीलताका साथ पढेर अगाडि बढ्न आवश्यक देखिन्छ। र मेरो बारेमा भन्नुपर्दा पनि मैले 2064 सालमा यस तमु सांस्कृतिक प्रतिष्ठान नेपालबाट एसएलसीमा उत्कृष्ट अङ्क प्राप्त गरे बापत सम्मानित हुने एउटा सुअवसर प्राप्त भएको थियो र त्यो अवसरलाई मैले एउटा प्रेरणाको रूपमा लिएर अगाडि बढ्ने मौका प्राप्त गरेँ। जसरी मैले प्लस टू सकाएँ, त्यसपछि बिस्तारै ब्याचलर इन फार्मेसी पोखरा युनिभर्सिटीबाट कम्प्लिट गर्ने एउटा अवसर प्राप्त भयो र त्यसको केही समयपछि फेरि सोही सब्जेक्टमा नै मास्टर्स पनि मैले त्यही युनिभर्सिटीबाट नै भर्खरै कम्प्लिट भयो। र फेरि पनि यस तमु सांस्कृतिक प्रतिष्ठानबाट गएको वैशाखमा वार्षिक उत्सव, यस प्रतिष्ठानको वार्षिक उत्सवको अवसर पारेर उच्च शिक्षा छात्रवृत्ति भन्ने अवार्डबाट फेरि पनि आफू सम्मानित हुने फेरि अर्को सुअवसर प्राप्त भयो। र यसरी मेरो शैक्षिक जीवनमा हरेक पल्ट यस प्रतिष्ठानबाट एउटा गार्जेनको रूपमा एउटा सपोर्ट सदैव रहिआएको छ र त्यसले मलाई अझ थप एउटा सक्षम नागरिक, मेरो शैक्षिक क्षेत्रमा मात्र नभएर मेरो सामाजिक क्रियाकलापहरूमा पनि अगाडि बढ्ने एउटा सपोर्ट र एउटा हौसला यस प्रतिष्ठानबाट सदैव रहिआएको छ। र अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, सदैव यसरी नै लगन मेहनतका साथ आफ्नो पढाइलाई निरन्तरता दिएर अगाडि बढ्न सुझाव दिन चाहन्छु। जसरी मलाई यस प्रतिष्ठानबाट सदैव सपोर्ट रहिआएको छ, पक्कै पनि हाम्रा विद्यार्थीहरूलाई आगामी दिनमा पनि यस्तै सपोर्ट सदैव रहि नै रहनेछ र त्यसका लागि मेन कुरा भनेको आफ्नो एजुकेसनलाई फोकस गरेर अगाडि बढ्न हुन अनुरोध गर्दछु र यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नु पाउनुभएका अतिथिहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सर्वप्रथम त आज सम्मानित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई एकमुष्ट र स्यालुट तमु सांस्कृतिक प्रतिष्ठान नेपाललाई यो माध्यम बन्नुभएको छ। देश विदेशका सम्पूर्ण तमु सङ्घ संस्थाहरूले उहाँहरूलाई साथ दिनुभएको छ र तमु सांस्कृतिक प्रतिष्ठान आज यो ठाउँमा उभिएर तपाईँहरू सबैलाई समेटेर आज यो शिक्षाको मार्गमा हामी अगाडि छौँ। म एउटा भनाइ खोजिरहेको थिएँ भर्खरै यहाँ बहिनीहरू पुरस्कृत भइराख्दाखेरि, भाइहरू भइराख्दाखेरि एउटा भनाइ रहेछ। बेन्जामिन फ्राङ्कलिनले के भन्नुभएको रहेछ भने शिक्षामा गरिएको लगानी सबैभन्दा राम्रो प्रतिफल दिन्छ। हामीले हरेक ठाउँमा धेरै पैसाहरू लगानी गरिरहेका हुन्छौँ, तर वास्तवमै शिक्षा क्षेत्रमा गरेको लगानी नै सबैभन्दा राम्रो प्रतिफल दिन्छ। त्यसले एउटा समाजलाई, राष्ट्रलाई एउटा उज्यालो बाटोतर्फ डोर्याउँछ। त्यस कारणले पनि तमु सांस्कृतिक प्रतिष्ठानको तर्फबाट, सम्पूर्ण देश विदेशका तमु सङ्घ संस्थाको तर्फबाट आज सम्मानित हुनुभएका जुन 10 जना भाइ बहिनीहरूलाई मैले अगाडि देखेँ, तपाईँहरूको उज्जवल भविष्यको लागि फेरि पनि शुभकामना। र हामीहरू जहिले पनि भन्छौँ गुरुङहरूको संस्कार इतिहास चाहिँ उल्टो लेखिदियो, ब्राह्मणहरूले यस्तो गर्यो भनेर हामी अरूलाई दोष दिन्छौँ। अघि नै कार्यक्रम चलाउँदा हाम्रो चित्र दाइले भनिसक्नु भएको छ, हामी अरूलाई दोष दिएर होइन, आफू सक्षम भएर अगाडि बढ्नुपर्छ। र हामीहरूले अब यो आरक्षण र कोटामा जानुभन्दा पनि हामी अब्बल सक्षम भएर अरूसँगै चाहिँ हामी दह्रो रूपमा चाहिँ उपस्थित हुन सक्नुपर्छ। यो भनाइलाई म पुनः दोहोऱ्याउँदै, र हाम्रो इतिहास कसले लेख्छ त भन्दा जब हामी शिक्षित हुन्छौँ, जब हामी अध्ययनमा अगाडि बढ्छौँ, तब नै हाम्रो इतिहास हामी आफै स्वयंले लेख्न सक्छौँ, अनि बल्ल हाम्रो सही इतिहास लेखिन्छ। आजसम्म अरूले लेखेको इतिहासमा हामीले चाहिँ चित्त बुझेको छैन, हाम्रा केही गुनासोहरू रहेका छन्। किन त? किनभने हाम्रो त्यो इतिहास लेख्ने ठाउँमा हामी तमुहरू थिएनौँ। र म के जोडिरहेको छु भने गुरुङ साहित्यिक मञ्च नेपालको अध्यक्ष भएको नाताले र तमु सांस्कृतिक प्रतिष्ठानले पनि शिक्षाको क्षेत्रमा काम गर्दैछ र शिक्षा, साहित्य, भाषा भनेको चाहिँ एकैचोटि चाहिँ एकै ठाउँमा चाहिँ समेटिएर आउँछ। जुन दिन भाषा मर्छ, जुन दिन चाहिँ साहित्य मर्छ, त्यो दिनमा त्यो जातिको जातीय अस्तित्व समाप्त हुन्छ। त्यस कारणले हामी एउटा अभियानमा छौँ। गत साल 73 सालदेखि स्थापना भएको गुरुङ साहित्यिक मञ्च नेपालले यसै क्रममा जोड्न चाहे अध्यक्षको अनुमति पनि लिएर भोलि हामीले लेकाली सुलोघरमा 1 बजे अहिलेको नेपालको चाहिँ प्रत्येक वर्ष चाहिँ मदन पुरस्कार वितरण हुन्छ। त्यसमा चाहिँ मनोनित 8वटा पुस्तकहरू थियो। त्यो पुस्तकहरूमा गुरुङ समुदायको अहिलेसम्मको इतिहासमा नलेखिएको एउटा इतिहास तीर्थ गुरुङ दाजुले लेख्नुभएको पाठशाला पुस्तक चाहिँ 8वटामा मनोनयनमा परेको थियो र गुरुङ साहित्यिक संस्था भएको नाताले हामीले केही कार्यक्रम गर्न सकिरहेका थिएनौँ। त्यो कार्यक्रम भोलि दिउँसो 1 बजे छ र हामीले त्यो कार्यक्रममा तीर्थ गुरुङ दाईलाई सम्मान कार्यक्रम पनि राखेका छौँ। हामीले अबको दिनमा पठन लेखनतर्फ पनि हाम्रो पाइला बढ्नुपर्छ। हामी सामाजिक सांस्कृतिक क्षेत्रमा अगाडि नै छौँ। तमु सांस्कृतिक प्रतिष्ठानले लगभग देश विदेशका सम्पूर्ण तमुहरूलाई समेटेर शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ भने भोलिको दिनमा साहित्यको क्षेत्रमा पनि यस्तै जुझारु भाइ बहिनीहरू चाहिँ अगाडि बढुन् र यो प्रेरणा सिकुन् भन्ने उद्देश्यले भोलि यो कार्यक्रम आयोजना गरेको छ। सबैलाई चुलै निम्तो सम्पूर्ण सङ्घ संस्थाहरूलाई म अध्यक्ष भएको नाताले 1 बजे लेकाली सुलो घरमा हार्दिक निमन्त्रणा गर्दै तीर्थ दाईलाई सम्मान कार्यक्रममा सहभागी भइदिनु हुनको लागि पनि अनुरोध गर्दै यो समयको लागि आयोजक संस्थालाई हार्दिक आभार, धन्यवाद, हार्दिक निमन्त्रणा, फेरि पनि बधाई, उज्जवल भविष्यको शुभकामना, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, उघाएर ती महासागर ज्ञानको घैलो भर्दै जानु, उघाएर ती महासागर ज्ञानको घैलो भर्दै जानु, छिचोलेर अन्धकार शिक्षाको ज्योति छर्दै जानु, छिचोलेर अन्धकार शिक्षाको ज्योति छर्दै जानु, फुकेर बिगुल नयाँ आयामको प्रकाशको बिम्बले अशिक्षा र अज्ञानता हर्दै जानु, उघाएर ती महासागर ज्ञानको घैलो भर्दै जानु। तमु सांस्कृतिक प्रतिष्ठान नेपालद्वारा आयोजित तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सङ्घ संस्थाबाट प्रतिनिधिज्यूहरू, विशेष गरी शैक्षिक क्षेत्रमा सदियौँदेखि लामो समयदेखि योगदान दिनुहुने विशिष्ट व्यक्तित्वहरू र आजको यस कार्यक्रममा छात्रवृत्ति पाउन सफल छात्र छात्रा बाबु नानीहरू, अभिभावकज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्णमा म तेज गुरुङ पछु तमु गुरुङ समाज कतारको महासचिवको हैसियत र बाट सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन र सम्मान प्रकट गर्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठान नेपाल, यो मेरो उहाँहरूसँग दोस्रो भेट हो। मलाई यहाँ उभिरहँदा आफूलाई एकदमै भाग्यमानी ठान्दछु। उहाँहरूले जुन यो अभियान, म भन्छु, उच्च शिक्षा हाम्रो लक्ष्य, र यसमा म जोड्न चाहन्छु अँध्यारोबाट उज्यालोतर्फ। हाम्रो जीवन एउटा सिकाइ हो, सिक्ने प्रक्रिया हो। हामी जीवनभर सधैँ सिकिरहन्छौँ, कहिले पनि परिपक्व हुँदैनौँ। र सिकाइ चार प्रकारको हुँदो रहेछ। मैले कुनै कार्यक्रममा सुनेको थिएँ र म सेयर गर्न चाहन्छु। हामी चार प्रकारले सिक्दै जान्छौँ जीवनमा। पहिलो, अँध्यारोबाट अँध्यारोतर्फ। दोस्रो, उज्यालोबाट उज्यालोतर्फ। तेस्रो, उज्यालोबाट अँध्यारोतर्फ। र अन्तिम, अँध्यारोबाट उज्यालोतर्फ। तपाईँ आफै भन्नुहोस्, तपाईँ कुन सिकाइबाट सिक्न चाहनुहुन्छ? तपाईँ अशिक्षित जन्मनुहुन्छ, तपाईँको दोष होइन। तर तपाईँ अशिक्षित भएर मर्नुहुन्छ भने तपाईँ दोषी ठहरिनुहुन्छ। त्यसलाई भन्छ अँध्यारोबाट अँध्यारोतर्फ। र जुन यो अँध्यारोबाट उज्यालोतर्फको जुन अभियान छ, यो अभियान तमु सांस्कृतिक प्रतिष्ठान नेपालको अभियानमा हामीले पनि हातेमालो गर्न पाएका छौँ। यसमा म आफैलाई पनि निकै गर्वान्वित ठान्दछु र तमु गुरुङ समाज कतारका समस्त अग्रजहरू, समस्त पदाधिकारीज्यूहरूलाई म सम्झन चाहन्छु, उहाँहरूको सम्मान गर्न चाहन्छु। उहाँहरूको देन, उहाँहरूको जुन पाइला, उहाँहरूले जुन स्थापना गर्नुभयो तमु गुरुङ समाज कतार, हामी गुरुङहरूको चौतर्फी हितको निम्ति स्थापित तमु गुरुङ समाज कतारको प्रतिनिधित्व गर्दै म यहाँ उभिन पाएको छु र मसँग हुनुहुन्छ हाम्रै निवर्तमान सचिव महिला विभागका प्रतीक्षा बहिनी। विशेष गरी तमु सांस्कृतिक प्रतिष्ठान नेपालले हामीलाई सम्झनुभयो। आजको यस शुभ कार्यमा बाबु नानीहरूलाई आशीर्वाद दिने एउटा कार्यक्रममा मैले पनि यहाँ उभिएर केही शब्द बोल्ने मौका पाएँ। खै म आफैले व्यक्त गर्न सक्दिनँ। विशिष्ट व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरूको सामु म आफैले कसरी मूल्याङ्कन गरौँ, म आफैलाई कसरी परिचय दिउँ? चन्द्रको अगाडि जुनकिरी हुँ म, चन्द्रको अगाडि जुनकिरी हुँ म, सगरमाथा अगाडि धौलागिरी हुँ म। तपाईँ सगरमाथाहरूको अगाडि, तपाईँ चन्द्रहरूको अगाडि म आफैलाई यो खादा फेरेर यहाँ उभिन पाउँदा म आफैलाई निकै भाग्यमानी ठान्दछु। सायद म यो लायक थिइनँ होला, तर म लायक रहेछु र सायद यो मेरो कर्मको फल होला। मैले जीवनमा जे गरेँ, जे कर्म गरेँ, मैले आफ्नो कर्मलाई सम्मान गरेँ र त्यही कर्मको फल म भोग्दैछु र तपाईँहरूको सामु मैले आफ्नो छोटो परिचयसहित यहाँ उभिन पाएको छु। यसप्रति विशेष गरी तमु सांस्कृतिक प्रतिष्ठान नेपालका अग्रजहरू, तमु सांस्कृतिक प्रतिष्ठान नेपालका समस्त पदाधिकारीज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सन्दर्भ तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रम। यस कार्यक्रममा छात्रवृत्ति पाउन सफल सम्पूर्ण बाबु नानीहरूलाई सफल जीवनको, सफल भविष्यको शुभकामना तथा आशीर्वाद दिन चाहन्छु। र जाँदा जाँदै आसन्न हामी अब दीपावलीको सन्धारमा छौँ। हिन्दूहरूको महान पर्व दीपावलीको साथसाथै तमुफो लोसार पनि अब आइसक्यो। मात्र 6-7 हप्ता मात्रै बाँकी छ। त्यसको तयारीमा हामी पनि छौँ। म अहिले यो वार्षिक बिदामा यहाँ आएको थिएँ र यही अवसरमा तपाईँहरू सामु म आफूलाई उभ्याउन पाएँ। फेरि पनि यो आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एउटा सानो गुनासो त नभनौँ र अनुरोध भनौँ, उहाँहरूले कार्यक्रमहरू गर्नुहुन्छ, यो आफैमा एकदमै सराहनीय छ। यसको हामी हातेमालो गरिराखेकै छौँ, समन्वय गर्न हामी सधैँ सदैव तत्पर छौँ। कार्यक्रम गर्नुहुँदा अक्षय कोष दाता संस्थाहरूलाई सम्झनुहुन्छ, त्यो आफैमा हामी भाग्यमानी ठान्दछौँ। तर अलिकति समय एटलिस्ट 2-4 दिन समय अगाडि तपाईँले दिनुभयो भने हामी त बाहिर कर्म गर्दैछौँ, त्यो बेलामा हाम्रो संस्थागत प्रतिनिधिहरूलाई यहाँ उभ्याउन हाम्रो पनि एउटा गर्वको कुरा हो। तर छोटो समय पाउँछौँ र हामीले चाहिँ हामी समितिभित्र हामीले सबैलाई सूचित गर्नुपर्ने हुन्छ, सरसल्लाह गर्नुपर्ने हुन्छ र नेपालमा को बिदामा हुनुहुन्छ खोज्नुपर्ने हुन्छ र उहाँलाई पुर्याउनु पर्ने हुन्छ, यहाँ उभ्याउनु पर्ने हुन्छ। किनकि यो हाम्रो एउटा मित्रता, हामी बिचको यो सहकार्यतालाई निरन्तरता दिनु जरुरी छ र त्यसको निम्ति हामीमा यो अलिकति समयको पाबन्दी नहोस्। जस्तै अस्ति भर्खरै साधारण सभा भएको थियो है, माफ गर्नुहोला, हामीले सूचना पायौँ तर कार्यक्रम सुरु हुनुभन्दा केही समय मात्र अगाडि पायौँ। हुनसक्छ टेक्निकली केही गडबडी हुनसक्छ, I understand that, होइन? कार्यक्रम गर्दा गर्दै सबैले सम्झँदा सम्झँदै पनि छुट्न सक्छ, त्यो आफैमा ठुलो पाप होइन, तथा हामी सुधार गर्नुपर्छ। र म त बुझ्न सक्छु किनकि म सकारात्मक सोच्छु, तर संस्थामा परिवारमा सबैको सोच एउटै हुँदैन, सबैलाई चित्त बुझाउन गाह्रो हुँदैछ। म एउटा महासचिवको हैसियतले सबैजनालाई वास्तवमा भएको यो हो, यसरी बुझिदिनु होला भनेर मैले अनुरोध गर्नुपर्ने हुन्छ। त्यसैले अलिकति समय हामीलाई दिनुहोला ताकि हामीले तयारी गर्न सक्छौँ र हामीले एउटा प्रतिनिधित्व यहाँ उपस्थित गर्न सक्छौँ। यो अनुरोध गर्दै फेरि पनि यो समयको लागि म तेज गुरुङ र तमु गुरुङ समाज कतार हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तमु समाज कतारबाट अध्यक्षज्यूले पनि एउटा
ताली बजेन टिचर नष्ट हुन्छ है। सन्धि क्षेत्रको डायलग है। उता तपाईँहरू यता म, उता तपाईँहरू यता म, तपाईँहरूले देखिसकेपछि मैले ढोक्नुपर्छ शिर निहुराएर, मैले ढोकिसकेपछि तपाईँहरूले मेरो लागि ताली ठोक्नुपर्छ। ठिकै छ। हामीले यस्तो अलिकति ठट्टैले पारामा भन्यो भने ताली बढी बज्दो रहेछ है। अघि गौरी पनि तेज भाइहरूले उहाँले यति राम्रो कुराहरू बोल्दाखेरि ताली अलिक कम बज्यो होइन। भोज भतेर भन्यो भने हामी कुरो गरेको त एकदम प्रशस्त धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। यस्तो यस्तो राम्रो कार्यक्रम गऱ्यो भने यसो अलिकति उता देखिन्छ, खैर केही छैन। आजको यो यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, साथै विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त भर्खरै मात्र छात्रवृत्ति प्राप्त गर्न सफल भएका भाइ बहिनीहरूलाई हामी मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको शैक्षिक यात्रा सफल रहोस्, यही शुभकामना। र धेरै सालपछि 2002मा हामीले पहिलो कार्यक्रम गरेको थियौँ। त्यसपछि म बाहिर गएँ र यहाँ धेरै सालपछि धेरै साथीहरूलाई भेट्ने अवसर पाएँ र यो अवसर जुटाइदिनु भयो तमु प्रतिष्ठानलाई म हार्दिक कृतज्ञता टक्राउन चाहन्छु र आउने दिनहरूमा यस्तै यस्तै कार्यक्रम गर्दै जाओस् र तमु प्रतिष्ठानको नाम अझै उज्जवल रहोस्, यही शुभकामना। धन्यवाद।
कार्य समितिले मलाई सम्झाउनुभयो, म एकदमै खुसी छु। यस प्रतिष्ठान परिवारप्रति म नतमस्तक छु र यहाँलाई म यो महत्त्वपूर्ण कार्यक्रममा एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नको लागि मलाई अतिथि एवं आतिथ्यता दिनुभएकोमा परिवारप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानको बारेमा मैले धेरै भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिला यस प्रतिष्ठानको उपाध्यक्ष चित्रबहादुर गुरुङज्यू, जो स्वागत भाषण उहाँले यहाँ स्वागत मन्तव्य एवं स्वागत भाषण क्रममा यस प्रतिष्ठानको बारेमा सम्पूर्ण कुराहरू प्रकाश पार्नुभएको छ र हामी यहाँ उपस्थित रहेका जति पनि महानुभावहरू छौँ, उहाँहरू प्रत्येकको हातमा जहाँसम्म लाग्छ प्रतिष्ठानको ब्रोचर छ। यसमा पनि प्रतिष्ठानको सम्पूर्ण गतिविधिहरू यसले पनि तस्बिर आफै बोल्छ भने जस्तै गरी यहाँ सम्पूर्ण गतिविधिहरू समेटिएको छ। तसर्थ यो प्रतिष्ठानको एउटा ऐतिहासिक पृष्ठभूमिलाई समेत यहाँ लेखिएको हुँदा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
मलाई 2063 सालको एकदमै अझैसम्म पनि मेरो मानस पटलमा ताजा छ। त्यति बेला मेरो विद्यार्थी सन्ध्या गुरुङ, तमु प्रतिष्ठान 2058 सालमा स्थापना भयो। हाम्रो विद्यार्थी सन्ध्या गुरुङ कि उनी अहिले यस छिन्। उनी पनि नेपाल अधिराज्यभरबाटै गुरुङ विद्यार्थीबाट बेस्ट स्कोर अथवा उनी सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी थिइन्। त्यो कार्यक्रम प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको थियो र त्यति बेला सभामुख सुभाष नेवाङ प्रमुख अतिथि हुनुहुन्थ्यो भने त्यति बेला सम्मानित व्यक्तित्व भद्र घले हुनुहुन्थ्यो। मलाई लाग्थ्यो त्यति बेला पनि 52 जना संस्थापक सदस्य, विशेष गरेर उमेरले भाइहरू नै हुनुहुन्छ, धेरैभन्दा धेरै भाइहरू हुनुहुन्थ्यो। चिजकाजी गुरुङजी त्यति बेला सचिव हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ, किनभने त्यतिखेर प्रोग्रामको एमसी हुनुहुन्थ्यो। हामीलाई एकदम गर्व लागेको थियो। हामी एकदमै हर्षले उत्साहित भएका थियौँ। यो प्रतिष्ठानले साँच्ची नै यसले भोलि गएर यसलाई अझै निरन्तर दिन सक्छ कि सक्दैन होला, यसले साँच्ची नै यो कार्यक्रमलाई अझै अगाडि बढाउन सक्छ कि सक्दैन होला भन्ने हामी एउटा शिक्षाको क्षेत्रमा लागेको व्यक्तिहरू र एउटा शिक्षासँगै धेरैभन्दा धेरै यो कार्यक्रमहरू सम्पन्न भएको हुनाले त्यस्तो लाग्थ्यो। तर आज करिब करिब 16-17 वर्षको अवधिमा यो प्रतिष्ठानले शिक्षा र सांस्कृतिक क्षेत्रमा धेरै, विशेष त शिक्षाको क्षेत्रमा धेरै छर्लाङ मारेको मैले महसुस गरेको छु। वास्तवमा एउटा विदेशी भूमिमा रहेर एउटा सानो कोठाभित्र, लास्ट इयर जस्तो लाग्छ मलाई, गत वर्षमा बिलबहादुर काकाजी सम्मानित हुनुहुन्थ्यो। र त्यति बेला डाक्टर गणेश गुरुङले यो प्रतिष्ठानको बारेमा थोरै बोल्नुभएको थियो, तर धेरै मार्मिक कुरोहरू बोल्नुभएको थियो। यो उद्योग वाणिज्य सङ्घको हलमा यो कार्यक्रम सम्पन्न भएको जस्तो मलाई लाग्छ। र सङ्ख्याको हिसाबमा यहाँ यो एउटा भोलिन्टियर अर्गनाइजेसन हो, व्यस्त छौँ सबै आफ्नो, कोही आफ्नो इज्जत र प्रतिष्ठामा, कोही आफ्नो हातमुख जोड्नको लागि पनि हामी धेरै मिहिनेत गर्नुपर्छ, धेरै हामी चाहिँ खट्नुपर्छ। तर गुणात्मक हिसाबमा यसले धेरै छर्लाङ मारेको छ। म फेरि एकपटक यो प्रतिष्ठानलाई हार्दिकतापूर्वक यो प्रतिष्ठानलाई प्रशंसा गर्न चाहन्छु। र यसले गरेको यो 17 वर्षको कार्यकालमा धेरै धेरै उल्लेखनीय कार्यक्रमहरू छ। त्यो म फेरि यो छोटो समयमा यी सबै कुराहरूलाई मैले व्यक्त गर्नदेखि समय अभावले गर्दा सक्दिनँ होला, तर मलाई असाध्यै एउटा मनमा छोएको यो शिक्षा सँगसँगै स्वर्गीय मिनबहादुर तमु स्मृतिमा यो प्रतिष्ठानले 3 दिने राष्ट्रिय स्तरको छ्याटु नृत्य प्रतियोगिता आयोजना गर्यो। साँच्ची नै यदि हामीले एकपटक हामी मृत्यु भइसकेपछि फेरि कुनै पनि त्यस्तो एउटा प्राकृतिक नियम हो, कुनै मान्छे फर्केर आउने अथवा स्वर्गमा छौँ, नर्कमा छौँ, त्यो हामीले विश्वास गर्ने मात्र हो, तर कोही व्यक्ति फर्केर आएको छैन। तर यदि स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङज्यूलाई यस प्रतिष्ठानले स्वर्ग पुर्याउने हो भने यो प्रतिष्ठानको जुन एउटा उल्लेखनीय जुन कार्यक्रम छ्याटु प्रोग्रामले पोखरै गुन्जिएको थियो, जता हेऱ्यो उतै छ्याटु, छ्याटु, छ्याटु। हामी साँच्ची नै यति धेरै, त्यति बेला यति धेरै हामीले एक प्रकारले एउटा आफ्नो जाति धर्म विशेषले पनि हामीले एउटा मनोरञ्जन पनि हो भन्ने एक प्रकारले हामी झाँक्री बुढालाई हामी सबै भन्यौँ र स्वर्ग पुर्याइदिनु भयो। प्रतिष्ठानको भाइहरूले, हामी भाइहरूले, प्रतिष्ठान भाइ हामी धेरैभन्दा धेरै उहाँहरूलाई त्यति बेला पनि हामी एकदम मुक्त कण्ठले उहाँहरूलाई प्रशंसा गऱ्यौँ। त्यो सँगसँगै उहाँले कुनै मान्छेको मृत्यु पश्चात पनि उहाँले, जहाँसम्म लाग्छ मलाई, डाक्टर, सरी, हर्कु गुरुङ, उहाँहरूले कवि, आदिकवि गुरुङहरूको कवि हर्कु गुरुङलाई पनि उहाँले सम्मान गर्नुभएको छ। यस्तै यस्तै खालको धेरैभन्दा धेरै एकदमै प्रशंसनीय कामहरू उहाँहरूले गर्दै गर्दै आउनुभएको छ। र छात्रवृत्तिको कुरालाई गर्नुपर्दा मैले कहिले कहिले उहाँलाई इन्डिभिजुअली पनि हामी अलिक नजिक पनि छौँ, भाइ तेज भाइहरू यहाँ उपस्थित हुनुभएको मैले पाइनँ, सम्भवतः कामले होला। त्यस्तै हेमचन्द्र भाइ, तपाईँहरूले जुन यो रकम दिनुभएको छ, अब समय पनि धेरै अगाडि बढिरहेको छ र 10,000 भन्ने रकम अब त्यति ठुलो रकम पनि होइन। सकेसम्म तपाईँले रकम पनि अलिक बढाउँ र सकेसम्म अलिकति यसलाई अलिकति यसको दायरा अलिकति फराकिलो बनाएर लैजानु पाए भनेको यो 75 सालबाट मैले अर्को उमेरसम्म लैजानु भएको रहेछ।
त्यस कारणले गर्दाखेरि अब हामीले भन्दा धेरै सजिलो छ, तर फिल्डमा गएर काम गर्नु भनेको त्यति सजिलो छैन। र पूर्वमा मेची, पश्चिममा महाकालीसम्म उहाँले यसको दायरा बढाएर धेरै विस्तारित गरिसक्नु भएको छ। पुरस्कृत विद्यार्थी भाइ बहिनीहरू पनि धेरैभन्दा धेरै सङ्ख्यात्मक रूपमा उल्लेखनीय वृद्धि भइरहेको छ। हामी सुरुमा छात्रवृत्ति कमिटीमा हामी बस्थ्यौँ। दाइ कर्ण गुरुङजी यहीँ हुनुहुन्छ, श्री भाइ हामी अनि राम सर हामी बसेर यो छात्रवृत्ति कमिटी रहन्थ्यौँ। बिस्तारै बिस्तारै अहिले उहाँहरूले त्यसको जिम्मा लिनुभएको छ। त्यसले गर्दा आगामी दिनहरूमा पनि यो कार्यक्रम अझै विस्तारित हुँदै जाओस्। हामीले आफ्नो ठाउँबाट सहयोग गर्ने जुन जति पनि छ हामी सहयोग गरौँला। र यो प्रतिष्ठानले जे जति उल्लेखनीय कामहरू गरेको छ त्यो साँच्ची नै हामी सम्पूर्ण एउटा गुरुङ जातिको हैसियतले मात्र होइन, अन्य जातिले पनि यसलाई गर्व मान्नुपर्छ। गुरुङ जाति भन्ने बित्तिकै आर्थिक रूपमा एकदमै सम्पन्न छन्, यिनीहरूसँग पैसा छ, यिनीहरूले पैसा कहाँ राखौँ कहाँ फाकौँ भन्ने खालको पनि हामीभन्दा अलिक भिन्न जातिहरूले सोच गर्छ, तर छैन। हाम्रो जातिमा पनि गुरुङ चेलीहरूको पुर्ख्यौली पेसा जस्तै हुन्छ, पाक वालासी गिनी कुटेर हेर्नुहोस्, अझै पनि दुःख जिलो गरेर सुनबासी ठाउँतिर जाँदा थुप्रै थुप्रै हाम्रो गुरुङ जातिको मान्छेहरू त्यहाँ पाउँछ। र हामीले पनि हाम्रो विद्यालयमा एकदमै निरपेक्ष गरिबी रेखामा रहेका साँच्चै नै गुरुङ जातिको बालबच्चाहरू छ भने हामीले पनि त्यहाँ उनीहरू भन्न सक्दैनन्। अरू अलिकति भिन्न जातिको मान्छेहरू मेरो यो छ, यस्तो छ, उस्तो छ, भान्जा नाति नातिना मेरो पारिवारिक जिम्मेवारी धेरै छ, अलिकति फी घटाइदिनुहोस् भन्न आउँछन्। तर हाम्रा गुरुङहरू बरु फुपूले, मामाले, अङ्कलले, हाजीले हेल्प गर्छ, तर उनीहरू हामीलाई निःशुल्क शिक्षा दिनु पऱ्यो भनेर आउँदैनन्। हामीले आफैले एकदम गोडिएर हेर्दा हेर्दा हेर्दै साँच्ची नै यिनीहरू अलिकति निमुखै छन् भन्ने हामीलाई लाग्यो भने हामीले बोलाएर ल यति कति छ, यसरी तपाईँहरूलाई पनि छात्रवृत्ति दिन्छ भनेर कहिले त हामीले खुलेर पनि तिमीहरूले तपाईँहरूले भन्न सक्नुहुन्न, तर हामीले कुरा बुझ्यौँ, ल हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले भनेको हुन्छौँ। त्यस कारणले हामी सबै सम्पन्न छौँ, हामी सबै बुझ्ने छौँ भन्ने बुझ्ने भन्ने बित्तिकै धेरै मनपूर्वक त एकदमै मन छुने, मर्मस्पर्शी, एकदमै स्तरीय भाषामा उहाँले भनिसक्नु भएको छ। शिक्षामा हामी धेरै कमी छौँ र शिक्षा नभएसम्म हामीसँग ज्ञान हुँदैन। ज्ञान नभएपछि मान्छेले जतिसुकै आफूसँग थुप्रै थुप्रै धन सम्पत्ति जेसुकै भए पनि हामीले सही तरिकाले सदुपयोग गर्न सक्दैनौँ। तसर्थ उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने जुन यहाँ यो तमु सांस्कृतिक प्रतिष्ठानको जुन एउटा यो मोटो छ, यसलाई म साँच्चै नै हार्दिक सराहना गर्न चाहन्छु। र हामी पनि साँच्ची नै विद्यार्थी भाइ बहिनीहरू छौ, तिमीहरू भनेको यङ जेनेरेसन हो। तिमीहरूले अझै पनि हामीले अझै 10 वर्ष खट्न सक्यौँ भने तिमीहरूले बीसौँ बीसौँ वर्ष खट्न सक्छौ। त्यस कारणले यो पुरस्कारद्वारा जुन सम्मानित भयो, अघि बहिनीले पनि एकजना नानीले कति राम्रो मन छुने कुरा गरिन्। तिमीहरूले पनि सधैँभरि प्रतिष्ठानलाई याद गरिराख्नुपर्ने हुन्छ र तिमीहरू अझै पुरस्कृत सरले भन्नुभएको छ, अहिले तिमीहरूको अप टु 12सम्म हुन्छ। अब तिमीहरू राम्रोसँग पढ्दै गयो, अझै तिमीहरू चाहिँ अझै पनि तिमी चाहिँ यसरी नै उत्कृष्ट अङ्क ल्याउन सक्यौ भने तिमीहरूले अझै पनि पुरस्कार पाउँछौ, सम्मान पाउँछौ र तिमीहरूले अप टु कलेज लेभलसम्म पढ्नको लागि सहयोग पाउँछौ। तसर्थ राम्रोसँग पढ, अझै अगाडि बढ। कतिपय त हाम्रो गुरुङ सोसाइटीमा जिनो तिनो एसई गर्ने, पहिला एसएलसी भनेर एसई, अनि त्यसपछि कोही अरब जाने, कोही अब कता जाने, चेलीबेटी उस्तै भयो भने बिहेबारी पनि गर्ने भन्ने कुरा हुन्छ। तर अहिले सरले भन्नुभएको थियो कि उहाँले यही तमुनीको सल्लाहकार सरले भन्नुभयो, सरी अध्यक्षज्यूले भन्नुभयो, उहाँले अहिले फिमेलहरू विशेष गरेर मुनिसो भनौँ हाम्रो भाषामा, धेरै हजुरले भन्नुपर्छ, हामी नि छोरा पनि छ छोरी पनि छ, तर छोरी पढाउने एकदमै सिन्सियर हुन्छ भने छोरा अलिक बढी पढ पढ भन्नुपर्छ। र अलि राम्रैसँग छोरीलाई हामीले अलिकति वातावरण दियो भने छोरीले एकदमै उसले चाहिँ पढ्न पनि सक्छ, उसले केही गर्न पनि सक्छ। त्यस कारणले छोरा मान्छेहरूले पनि तिमीहरू विशेष गरेर बोइजहरूले पनि पढ्नुपर्छ भन्ने धारणा गर्नुपर्छ। र त्यसले तिमीहरूले राम्रोसँग पढ्यो भने यता मञ्चमा हुनुहुन्छ, मञ्चविहीन पनि हुनुहुन्छ, प्रत्येकजना यहाँ धेरैभन्दा धेरै मैले बुद्धिजीवी र शिक्षा प्रेमी हुनुहुन्छ, पढ्नुपर्छ, पढेर नै के गर्न सकिन्छ भन्ने भावनाको मान्छेहरू मैले धेरैभन्दा धेरै यहाँ उपस्थित भएको देखेको छु। तसर्थ तिमीहरूलाई यो कार्यक्रम, यो जुन प्रतिष्ठानको जुन यो पुरस्कारले हो, तिमीहरूलाई प्रोत्साहन होस्, इन्करेजमेन्ट हुनु पर्यो। त्यस कारणले नेपालबाट दूर दराज भने रहेर प्युठान, ओखलढुङ्गा, उहाँहरू उता लमजुङ कुना काना हरेक ठाउँमा अझै लास्ट इयर उहाँहरू उता गोर्खा जानुभएको थियो। फेरि हामीले एउटा भोलिन्टियर अर्गनाइजेसन हो यो। त्यस कारणले उहाँले स्वतःस्फूर्त भएर आफ्नो सम्पूर्ण कामलाई, व्यस्त जीवनलाई पनि उहाँले थाँती राखेर तिमीहरू जस्तै अरू आज तिमीहरूले अर्को अर्कोले पाउँछ, त्यसै उहाँहरू लागिराख्नु भएको छ। यसको भ्यालुलाई तिमीहरूले बुझेर, यसको महत्त्वलाई बुझेर तिमीहरू अझै अगाडि बढ्नेछौ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई मैले धेरै बोलेर यहाँहरूको समयलाई मैले लिनुभन्दा पनि यो प्रतिष्ठानको उत्तरोत्तर प्रगति होस्। यो प्रतिष्ठानले अझै बढीभन्दा बढी हाम्रा गुरुङ भाइ बहिनीहरूलाई शिक्षामा प्रोत्साहन गरी अझै पुरस्कृत गर्दै यो प्रतिष्ठान अगाडि बढोस् र आगामी दिनहरूमा प्रतिष्ठान उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यही कार्यक्रममा मैले अध्यक्षज्यूसँग थोरै कुराकानी गरेको छु। हाम्रो विद्यालयको तर्फबाट विशेष गरेर छात्रवृत्ति पुरस्कारकै भोलि कसरी उहाँले समायोजन गर्नुहुनेछ, त्यो वार्षिक उत्सवको कार्यक्रममा हामी ह्यान्डओभर गर्नेछौँ। र यो चाहिँ छात्रवृत्तिलाई नै हामीले बढी फोकस गरेर विद्यालयको तर्फबाट 50,555 रुपियाँ विद्यालयको तर्फबाट छात्रवृत्ति स्वरूप रकम, तर कसरी उहाँले समायोजन गर्नुहुन्छ कार्य समितिसँग सल्लाह गरौँला हामी। र यो छात्रवृत्ति रकम अब कसरी यसलाई चाहिँ अब व्यवस्थापन गर्ने भन्ने बारेमा हामी सल्लाह गर्नेछौँ। र भनिन्छ पैसाले कसैलाई पनि पुग्दैन र भनिन्छ मान्छेको मन भयो भने सहयोग पनि गर्न सकिन्छ। समाजमा गिभ एन्ड टेक हो। त्यस कारणले उहाँहरू विदेशी भूमिमा भएर यति धेरै दुःख गरेर, यति धेरै हामी पनि एक दुईवटा कन्ट्री भिजिट गऱ्यौँ, कति हार्ड लाइफ हुन्छ हामी देखेका छौँ, बुझेका छौँ। त्यसमा त्यस्तो समयलाई पनि उहाँले चाहिँ अलिकति बाँकी राखेर, त्यसबाट बचेर ल्याएको रकम पनि अलिकति बाँकी राखेर यत्रो एउटा उदाहरणीय यस्तो किसिमको एउटा पवित्र काममा लगानी गर्नुभएको छ भने हामी पनि थोरै भने पनि सहयोग गरौँ भन्ने उद्देश्यले मैले पैसा त्यति इनफ त नहोला, तर सहयोग गर्ने सोच गरेर यो प्रतिष्ठानलाई छात्रवृत्ति स्वरूप यो रकम प्रदान गर्ने सोच गरेको छु। यो चाहिँ वार्षिक उत्सवको कार्यक्रममा हामीले रकम प्रदान गर्नेछौँ भन्ने मैले अध्यक्षज्यूलाई भनेको छु। र अन्तमा यो प्रतिष्ठानलाई सदा सदा एउटा आजीवन सदस्य पनि हुँ म, कुनै पनि तौरबाट सहयोग गर्ने, आफूले सकेको सहयोग गर्ने वचनबद्धता गर्दै र यो महत्त्वपूर्ण कार्यक्रममा एउटा महत्त्वपूर्ण भूमिका, प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा सुवर्ण अवसर प्रदान गरिदिनुभयो। दिलको गहिराइबाट यो प्रतिष्ठान परिवार र कार्य समितिमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्रतिष्ठानको उत्तरोत्तर प्रगति र पुरस्कृत भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
का प्रबन्ध निर्देशक अथवा संस्थापक दिदी रामु तमु, त्यसै गरेर तमुदी युकेका संस्थापक सल्लाहकार तथा बौद्धिक व्यक्तित्व र यस प्रतिष्ठानका अक्षय कोषदाता पनि हुनुहुन्छ र विभिन्न संस्थासँग आबद्ध हुनुहुन्छ। डाक्टर चन्द्र औमु हो मेरो नाताले, म दाइ दाइ भन्ने गर्छु सजिलोको लागि। त्यसै गरेर बालविद्या विद्यालयका संस्थापक राम सर, त्यसै गरेर कतार तमु समाज या गुरुङ समाजबाट पाल्नुभएका महासचिव तेज तमु तथा अन्य प्रतिनिधिज्यूहरू, त्यसै गरेर हङकङबाट पाल्नुभएका संस्थापक सदस्य कपिल तमुज्यू, गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी तमुज्यू, त्यसै गरेर ङ्योइ तमुदी लेखनाथका अध्यक्ष प्राध्यापक मानबहादुर तमुज्यू, हङकङबाटै पाल्नुभएका कमला बहिनीज्यू, त्यसै गरेर निलगिरी कञ्चनजङ्घा बोर्डिङ स्कुलका प्राचार्य कर्ण तमुज्यू, संस्थापक अध्यक्ष खेम दाइ, त्यसै गरेर पेलु साङ्गा केन्द्रीय सचिव हुनुहुन्छ बहिनी, होइन? सचिव हुनुहुन्छ, सचिव, त्यसै गरेर क्षेत्रीय सचिवज्यू लगायत मैले सबैलाई सम्बोधन गरेर समयलाई चाहिँ मैले किल गरिनँ। यहाँ सबै उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, त्यसै गरेर क्यानाडाबाट पाल्नुभएका हाम्रा
तमुदी।
तमुदी क्यानाडाका सल्लाहकार हुनुहुन्छ, निर्बहादुर गुरुङ, उहाँ सल्लाहकार हुनुहुन्छ। लगायत उपस्थित सम्पूर्ण महानुभाव तथा भाइ बहिनीहरू र पत्रकारज्यूहरू जति पनि पाल्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समयलाई खर्चेर यहाँ यति लामो समय बसिदिनु भएको छ। तमु सांस्कृतिक प्रतिष्ठानको बारेमा त अब पूर्ववक्ता धेरै व्यक्तित्वहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो कुनै नौलो र नयाँ संस्था नभएको हुनाले र हामीले यहाँहरूमाझ यो कुराहरू बारम्बार धेरै पटक रिपिट गरेको हुनाले पनि धेरै कुराहरू रिपिट हुँदा जरुरी पनि छैन भन्ने मलाई लाग्छ। तर पनि अलिकति डाटाबेसमा चाहिँ म जानुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले अलिकति नतिजाहरू दिनुपर्ने समय हो जस्तो लाग्छ अब हामीलाई। जस्तो अब अहिलेसम्म हामीले हेरिरहँदाखेरि चाहिँ हामीले यो छात्रवृत्तिको मात्रै कुरा गरिरहँदाखेरि चाहिँ अहिले दिइरहेको र दिइसकेका मध्ये 158 जना विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिइसकेका छौँ र यो चाहिँ हामी नितान्त रूपमा ग्रामीण भेगको सामुदायिक विद्यालयलाई मात्र समेट्ने गर्छौँ, छात्र र छात्रालाई हामी समेट्ने गर्छौँ। यसमध्ये अहिलेसम्म चाहिँ हामीले दिएर पास आउट भइसकेका विद्यार्थी 77 जना विद्यार्थी चाहिँ पास आउट भइसकेका छन्। त्यसमा चारजना मात्र असफल भएको छ, अरू सबै तपाईँको चाहिँ 77 जना पास आउटमा चारजना असफल भएको छ, अरू सबै सफल हुन पास भएको छ। एसईई चाहिँ अथवा एसएलसी पनि भन्ने गर्छौँ पहिले। र अहिले वर्तमानमा हामीले दिइरहेको चाहिँ 81 जना विद्यार्थीहरूलाई हामीले दिइरहेका छौँ यो डेटा अनुसार। यसमा अब के छ त भने हामीले 158 मध्येमा अहिले अघि मानबहादुर सरले भन्नुभयो जस्तो कुल छात्रको सङ्ख्या चाहिँ 89 जना, 89 छात्र छन् भने छात्राको सङ्ख्या चाहिँ 69, यानि 69 चाहिँ यहाँ छात्रको सङ्ख्या छ। त्यसमा प्रतिशतमा मैले चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ 56% चाहिँ तपाईँको छात्रा छ भने, यानि विद्यार्थी बहिनीहरू छिन् भने 44 जना चाहिँ, 44% चाहिँ तपाईँको छात्र रहेको छ। यो चाहिँ डेटाबेसमा 158 मध्येबाट। र अहिले वर्तमानमा 81 जनामा पनि हामीले हेरिरहँदाखेरि चाहिँ 64% चाहिँ छात्रा छ भने 36%, यो घटेको छ, 36% छात्र देखिएको छ अहिलेको चाहिँ। र हामीले अहिलेसम्म समेट्दाखेरि चाहिँ 13 वटा जिल्लालाई चाहिँ हामीले समेटिरहेका छौँ वर्तमान अवस्थामा। र एउटा एकदम अनुभूति हुन्छ, आफूलाई फिलिङ पनि हुन्छ। अघि डाक्टर साहबले पनि धेरै कुरा भनेर जानुभयो। यो कसरी स्थापना भयो यो छात्रवृत्ति कार्यक्रम भन्दा म आज तेज दाइ हुनुहुन्न, उहाँ कारणवश आज फ्लाइटबाट काठमाडौँ गएर आज नै फर्किँदै हुनुहुन्छ। उहाँले एक्सक्युज मागिराख्नु भएको थियो। भाउजू चाहिँ यहीँ हुनुहुन्छ, उहाँ असोसिएट पनि हुनुहुन्छ। उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो कि हामीले पहिला एसएलसी जस्तो अहिले विद्यार्थी मञ्चका बहिनी आउनु भएको थियो, उहाँहरूलाई एसएलसीमा हामीले दिने गर्थ्यौँ पहिला। संस्थागत र सामुदायिक विद्यालयहरू छुट्टै छुट्टै हामी दिने गर्थ्यौँ। र उहाँले अब एउटा क्रिएटिभिटी के गर्नुभयो भने हामीले तल्लो स्तरमा पनि केही गरौँ न, किनभने ड्रप आउट चाहिँ एसईई भन्दा तल पनि निकै हुँदो रहेछ भन्ने हाम्रो सानो घेराको अध्ययन हो है, यो विस्तृत राज्यव्यापी अध्ययन चाहिँ हुँदै होइन। हामी दुई चार पटक बस्यौँ, मिटिङहरू बस्यौँ र अलिकति अध्ययन गऱ्यौँ। गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने यो तल्लो स्तरमा पनि अलिक ग्रामीण भेगमा चाहिँ थोरै रकम पनि निकै ठुलो हुँदो रहेछ र विद्यार्थीलाई अलिक प्रोत्साहन हुन्छ भन्ने खालको एउटा निष्कर्ष निस्क्यो। अब शिक्षामा नै काम गर्ने भएपछि त्यो गरौँ न त भन्ने कुराहरू चाहिँ जब चलिसकेपछि 64 सालतिरको कुरा होला यो चाहिँ। त्यो बेलामा होटल क्यानाडामा पनि उहाँले सञ्चालन गर्नुहुन्थ्यो। हामी त्यहीँ नै छलफल गऱ्यौँ। गरिसकेपछि ल त अगाडि बढाउँ भन्ने प्रपोजलहरू हामीले तयार गऱ्यौँ। त्यही बेलामा चाहिँ हामीले उहाँ चन्द्र सरहरू उहाँहरू युकेबाट आउने बेलामा चाहिँ हाम्रो मिन भाइहरू आउने बेलामा चाहिँ उहाँलाई प्रपोजल राखेपछि यो त एउटा जङ्गलमा फैलिएको आगो जसरी चाहिँ युकेले चाहिँ फैलाएको अवस्था हो यो चाहिँ, हैन? एकदमै आगो जसरी फैल्यो। उहाँले तमुदिं युके जस्तो ठाउँमा, संस्थामा एउटा मानिएको संस्था र विदेशमा प्रतिष्ठान जस्तो एउटा सानो आकारमा रहेको संस्थालाई महत्त्वपूर्ण मानेर अनि च्यारिटी डिनर जस्तो एनुअल कार्यक्रम, एनुअल क्यालेन्डरमा चाहिँ राखेर चाहिँ ठुलो धनराशि चाहिँ उहाँले प्रत्येक वर्ष दिइराख्नु भएको छ, दिँदै आएको छ। यो राशि चाहिँ ठुलो हुँदै गयो अनि हाम्रो जिम्मेवारी पनि बढ्दै गयो। अनि के भयो त भन्दाखेरि यो छात्रवृत्तिको यो सङ्ख्या पनि बढ्दै गयो। अहिले मैले यहाँ चाहिँ अलिकति यहाँ डेटाबेसमा चाहिँ मैले अलिकति हेर्दाखेरि चाहिँ यहाँको शीर्षक चाहिँ 52 वटा शीर्षकमा चाहिँ हामीले छात्रवृत्ति दिइरहेका छौँ। तर 81 जना विद्यार्थीलाई प्रत्येक वर्ष हामीले 8,000को दरले 81 वटा विद्यार्थीलाई 13 जिल्लामा हामीले डिस्ट्रिब्युट गरिराखेका छौँ प्रत्येक वर्ष। अनि त्यो 4 वर्ष हुँदाखेरि चाहिँ 81 इन्टु 4को हिसाबले चाहिँ त्यो मल्टिप्लाई हुँदै जान्छ। भन्दाखेरि त्यतिजनालाई इन्टु 8,000को दरले चाहिँ हामीले गर्दाखेरि चाहिँ मेरो हिसाबमा के आयो त भन्दाखेरि अहिलेसम्मको हामीले अहिलेसम्मको बाँडेको ब्याज रकम मात्र है, यो अक्षय कोष भनेको तपाईँको हामीले सङ्घलाई चाहिँ केही पनि गर्दैनौँ, ब्याङ्कमा राख्छौँ, मेहनत गर्छौँ। अब अलिकति कम खर्चमा चाहिँ धेरै तडक भडक नगरेर कार्यक्रम गरौँ, सकेभर हामी हिँडिरहँदाखेरि आफ्नैबाट केही कन्ट्रिब्युट गरे, त्यो पाराले हामीले चाहिँ कन्जुसाइ गरी गरी अहिलेसम्म हामीले चाहिँ 44,40,000 चाहिँ हामीले गाउँ गाउँमा चाहिँ ब्याज रकम चाहिँ देश विदेशका डोनरहरूबाट प्राप्त गाउँ विदेश 13 वटा जिल्लाको ग्रामीण भेगका चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ छात्र र छात्रालाई हामीले उनीहरूको पकेटमा चाहिँ हाल्न सफल भएका रहेछौँ। 44,40,000 चाहिँ आजको दिनसम्म। भनेपछि यो ठुलो रकम रहेछ। अनि धेरै ठाउँमा हामी गयौँ पनि, वस्तुगत स्थलगत हामीले चाहिँ भ्रमण गरिरहँदाखेरि त्यहाँ उनीहरूको घर हेर्दा, उनीहरूको अवस्था हेर्दा, आज एउटा वृत्तचित्र हाम्रो युग भाइले चाहिँ को स्क्रिप्ट र उहाँको डिरेक्सन सबै गरेर आज एकदमै देखाउने रहर थियो। हामीले यो युकेमा पनि देखाइसक्यौँ र हाम्रो साधारण हाम्रो चाहिँ यो वार्षिक कार्यक्रममा पनि हामीले देखाइसकेका छौँ। एउटा परिवार, दुईटा परिवारलाई समेटेर दुईटा बच्चाको वृत्तचित्र जस्तो उहाँले चाहिँ 8-10 मिनटको बनाउनु भएको छ, एकदमै मार्मिक छ। त्यो हेरेर त त्यो वास्तविक त्यो दुईटा बच्चामा मात्र छैन कि त्यो सबैमा धेरै, प्रायः धेरैमै छ। त्यसले गर्दाखेरि यो रकम उनीहरूकोमा पुग्दा हामीले अनुमान गरेको के त भन्दाखेरि यति मध्ये जम्मा चारजना मात्रै फेल भएको छ है, 10 कक्षासम्म पुग्नको लागि जम्मा चारजना मात्रै फेल रहँदा हाम्रो अनुमान के हो त भन्दाखेरि यदि यो खालको डिस्ट्रिब्युसन नभएको भए, प्रोत्साहनको कार्यक्रम उनीहरूलाई नभएको, प्रोत्साहन उनीहरूमा नभएको भए, हौसला नबढेको भए निश्चित रूपमा यो चारजना चाहिँ केही सङ्ख्या बढ्थ्यो, निश्चित रूपमा बढ्थ्यो अथवा ड्रप आउटको सङ्ख्या त्यो चाहिँ बढ्थ्यो। त्यसमा चाहिँ अनि म तेजा दाइलाई सम्झिन्छु कि उहाँले कोठामा बसेर एक्लै कसरी सम्झिनु होला त्यो कुरालाई भनेर। अनि आज एकदमै यो गाँजिएको फिँजिएको देख्दाखेरि चाहिँ भनौँ न थिङ्क ट्याङ्क भन्ने गर्छौँ, त्यो चाहिँ हामीले गर्न सफल भयौँ। यसमा चाहिँ हामीसँग लागेका साथीहरू जापानबाट नै कति त तमुदिं जापानका संस्थापक हाम्रो अहिले चाहिँ उपाध्यक्षज्यूहरू, हाम्रो भेष भाइहरूबाट लिएर सृजन सबै भूतपूर्व, म मात्र हो अध्यक्ष सदस्य नगरेको, अलिक कनिष्ठ चाहिँ म नै हो। झम दाइ हुनुहुन्छ जो कि एकदमै युद्ध स्तरमा लाग्नुभयो, धेरै समयसम्म हाम्रो खेम दाइले यसलाई थेक्नुभयो, त्यो बेलासम्म हामीले गरेका थियौँ। अब हामीले यो 44,40,000 त हामीले केवल छात्रवृत्तिको कुरा गरेका छौँ। अब हामीले चाहिँ फेरि एसएलसी लेभलको चाहिँ विद्यार्थी धेरैलाई चाहिँ हामीले बाँडिसक्यौँ, त्यो डेटा मैले अहिले यहाँ राखिनँ। त्यस्तै गरेर पुरस्कृत गर्ने काम पनि हामीले गरिराखेका छौँ। र यसमा हामीलाई के भइरहेको छ त भन्दाखेरि अहिले चाहिँ एउटा अनुरोध आइरहेको छ के भने गैर तमुलाई पनि समेट्न सक्नुहुन्छ तपाईँहरूले भनेर। जस्तो बेल्जियमको अध्यक्षको पनि यहाँ मेसेज आएको छ, अनि हाम्रो मेजर दाईको, डम्बर दाईहरूको पनि मेसेज आएको छ, that sorry we can't come. बेल्जियमबाट अस्ति मात्र के भयो त भने तपाईँको पूर्व रुम्जाटारबाट पनि एकजना युके बस्नुहुन्छ तर बेल्जियमको तमु समाजको संस्थापक मध्ये हुनुहुन्छ, उहाँले पनि भर्खरै पैसा चाहिँ हालिसक्नु भएको छ, कति 1000 युरो चाहिँ उहाँले हालिसक्नु भएको छ। उहाँलाई पनि मन छोयो यो कुराहरूले गर्दाखेरि। भनेपछि अहिले हामीले चाहिँ अब आज हामीले 11 जनालाई बाँड्यौँ भनेदेखि 81 जना मध्ये हामीले केही बाँडिसकेका छौँ। जस्तो ताप्लेजुङ हाम्रो बाँकी छ, पूर्व हामीले यो रुम्जाटार थियो, अहिले ताप्लेजुङ चाहिँ हामीले समेटेका छौँ। ताप्लेजुङ, प्युठान, ताप्लेजुङ पनि हामी पठाउँछौँ, त्यहाँ हामी जान सक्दैनौँ। प्युठान चाहिँ हाम्रो अब युकेबाट आउनुभएको छ हाम्रो कोषाध्यक्ष भीमबाट लिएर हाम्रो चित्र सर उपाध्यक्षको नेतृत्वमा जाँदै हुनुहुन्छ। अनि रोल्पातिर हाम्रो उहाँ प्रतिनिधि हामी पठाएका छौँ, त्यहाँ हामी पठाउने गर्छौँ। बर्दिया पनि हामी त्यही गर्ने गर्छौँ।
लमजुङ चाहिँ हाम्रो हिरा बहिनीको, कौशिला बहिनीहरूको ग्रुप जानुहुन्छ भने गोर्खातर्फ चाहिँ हाम्रो दिलमाया बहिनी, उहाँहरू हामी यसरी कार्य विभाजन यो 28 गतेभित्र चाहिँ हामीले यसलाई वितरण गर्ने, हामीले यो जिल्लाहरूलाई हामीले समेट्ने चाहिँ हामीले प्रयास गर्दैछौँ। त समग्रमा मैले भन्न खोजेको के त भन्दाखेरि डोनरले पैसा दिएको छ होइन, धेरै प्रश्नहरू गर्ने गर्छ, तपाईँको क्लेरिफिकेसन के हो, क्लियरिटी के हो भनेर। अस्ति एकजना नेदरल्यान्डकालाई हामी स्वागत गऱ्यौँ, उहाँले पनि भन्नुभएको थियो यसको आकारलाई अलिकति सानो बनाएर विभिन्न प्रकारले तपाईँले गर्न सक्नुहुन्छ कि भन्ने कुराहरू पनि आएको छ। खैर, यसमा विविधता दिने कुरा हामी गर्छौँ पनि, हामीसँग मेन फन्ड पनि छ, धेरैले मेन फन्डमा पनि हाल्ने गरेको छ। त्यो मेन फन्डको पैसा हामी जता पनि प्रयोग गर्ने गर्छौँ। त यसरी यो जुन रकम आएको छ, अब म विद्यार्थी भाइ बहिनीहरूलाई म पहिला त शुभकामना दिन चाहन्छु। जतिजना हुनुहुन्छ तपाईँहरू यहाँ होइन, तपाईँहरूले जुन रकम पाउनु भएको छ त्यो कुनै गभर्मेन्टबाट हामीले खोज्न सकेका छैनौँ, कुनै सरकारी निकायबाट हामीले ल्याउन सकेका छैनौँ। यो चाहिँ तपाईँ हामी जस्तै तमु पनि छ, गैर तमु पनि छन्, धेरै त हाम्रो तमु नै छन्। नेपालमा मात्र नभएर विदेशमा रहेका गैर तमु जुन कि सुख सुविधामा छन्, उहाँ सम्पन्नशाली देशमा छन्, त्यहीँको नागरिकता डाक्टर चन्द्र यहीँ हुनुहुन्छ, कति चार महिना भइसक्नुभयो उहाँ यहीँको समाजसेवामा लागिराख्नु भएको छ भनेपछि आफ्नो देशको माटो र यहाँको हावापानी अनि आफ्नो देश र आफ्नो पहिचान भन्ने कुरा चाहिँ आफ्नो देशभन्दा ठुलो प्यारो चाहिँ अरू अर्काको देश जहीँ गए पनि हुन सक्दैन भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। उहाँहरू जानुभएको छ, बरु हामी चाहिँ आज कुनै पनि गुरुङ ड्रेसमा हामी तयार छैनौँ, तर त्यहाँ चाहिँ आफ्नो भाषा संस्कृतिमा धेरै चिन्तित भएको हामी देख्छौँ। अहिले सोसियल मिडियाबाट हामी धेरै कुराहरू पाउँछौँ। त यो सबै कुरालाई मनन गर्न जरुरी हुन्छ। आधुनिकता आफ्नो ठाउँमा छ, त आधुनिकतामा आफ्नो पहिचान र आफ्नो संस्कार संस्कृति जोडिएर आफ्नो भाषा तपाईँले त्यो जोडेर लानुहुन्छ भनेदेखि तपाईँमा ब्युटिफुल, तपाईँ ब्युटिफिकेसन चाहिँ तपाईँमा बढी हुन्छ, तपाईँ बढी सुन्दर देख्नुहुन्छ, तपाईँ बढी युनिक देखिनुहुन्छ र सबै माझ बिच तपाईँ छुट्टिन सक्नुहुन्छ तपाईँ। त्यो कुरा चाहिँ तपाईँले मनन गर्नुपर्ने हुन्छ। तपाईँ अझै सिकिराख्नु भएको छ, अझै पढिराख्नु भएको छ। तर आज जतिजना यहाँ उभिनुभयो, तपाईँ मात्र होइन, धेरैको नाम त्यहाँ थियो छात्रवृत्तिमा, धेरैले कम्पिटिसन गरेको थियो, तर तपाईँ मात्र सेलेक्सन हुनुको मतलब के त भन्दाखेरि गड हेज गिभन, भगवान्ले तपाईँलाई केही न केही एउटा सम्पत्तिको रूपमा दिने गरेको छ। म त के भन्ने गर्छु भने म शिक्षालयमा काम गर्छु, त्यहाँको विद्यार्थीलाई म के भन्ने गर्छु भने जुन मान्छे उत्कृष्ट हुन्छ नि उसलाई धन दौलत चाहिँदै चाहिँदैन। उत्कृष्ट दिमाग जसको छ त्यो मान्छेलाई दौलत चाहिँदै चाहिँदैन। त्यो मान्छेलाई जङ्गलमा लगेर फ्याँके पनि, कुनै मरुभूमिमा फ्याँके पनि उसले आफ्नो दिमाग बेचेर त्यहाँ खान सक्छ। त्यसले गर्दा तपाईँहरू उत्कृष्ट हुनुभएको छ, तपाईँहरूले केही छात्रवृत्ति पुरस्कार पाउनु भएको छ, तर त्योभन्दा नि ठुलो भगवान्ले तपाईँलाई एउटा के सम्पत्ति दिएर पठाएको छ भने त जहीँ पनि जा, त केही गरेर खान सक्छ। तर के हुन्छ भने मैले भन्ने गर्छु, जस्तो पेन्सिलमा भित्र लिड हुन्छ, त्यो पेन्सिलको लिडलाई सार्पनरले सार्प गरेपछि मात्र you can write, तपाईँले लेख्न सक्नुहुन्छ। तर तपाईँको दिमाग छ, तपाईँसँग एकदमै सार्पनेस छ, तर तपाईँले त्यसलाई मिसयुज गर्नुहुन्छ, तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्न, मेहनत गर्न सक्नुहुन्न। यसरी इन्सपायर हुन्छ। यति ठुला मान्छेहरू बोल्नु भएको छ यहाँ होइन, धेरै बौद्धिक सर्कलका मान्छेहरू बोल्नु भएको छ, समाजसेवीहरू बोल्नु भएको छ, रगत पसिना गरेर उहाँले यहाँ खनाउनु भएको छ। भर्खरै चियापानी भनेर चाहिँ हाम्रो बहिनीले चाहिँ ल्याएर भर्खरै चाहिँ 10,000 रुपियाँ दिनुभएको छ। That's not small amount, त्यो सानो एमाउन्ट चाहिँ हुँदै होइन। अनि तपाईँले के बुझ्नु पऱ्यो भने ओहो हाम्रो लागि यति धेरै गरिराख्नु भएको छ, के को लागि त भन्दाखेरि तपाईँले राम्रो पढ्नुहोस्। अन्तिम निष्कर्ष भनेको तपाईँले राम्रो पढ्नुहोस्। हामी आज उपस्थित गराउन सकेनौँ। अहिले भर्खरको यो वर्षको सिटिभिटीमा चाहिँ हेल्थ साइन्सतर्फ चाहिँ टप गरेको विद्यार्थी नै हाम्रै छात्रवृत्तिमा छ। जुन अहिले पढेर जानु उहाँले मास्टर्स इन फार्माकोलोजिसमा उहाँले गरिराख्नु भएको छ बहिनीले लगायतका थुप्रै बहिनीहरू म गर्न सक्छु, जसले कि युनिभर्सिटी लेभलमा अनि त्यसपछि तपाईँको चाहिँ सिटिभिटी बोर्ड लेभलमा तपाईँले राम्रो राम्रो अध्ययन गरिरहेको छ, उनीहरू इन्सपायर्ड भए। तपाईँ पनि त्यसरी नै इन्सपायर्ड हुन जरुरी हुन्छ। मैले भने पेन्सिललाई सार्प गरेपछि मात्र तपाईँ लेख्न सक्नुहुन्छ भनेपछि यदि तपाईँसँग भएको बौद्धिकतालाई तपाईँले सार्प गरेर प्रयोग गर्नुहुन्छ, संस्थामा तपाईँको शैक्षिक संस्थामा तपाईँ उत्कृष्ट हुँदै जानुहुन्छ भने भोलि युनिभर्सिटीले तपाईँले, आज त एउटा संस्थाले रेकग्नाइज गरेको छ, तर भोलि तपाईँले एउटा युनिभर्सिटीले रेकग्नाइज गर्छ, एउटा देशले रेकग्नाइज गर्छ, राष्ट्रले रेकग्नाइज गर्छ भनेपछि तपाईँलाई आर्थिक रूपमा गरिब कहिले पनि हुनु पर्दैन, तपाईँलाई बौद्धिक रूपमा दरिद्र तपाईँ कहिले पनि हुनु पर्दैन, तपाईँ कसैसँग पनि निरुत्साहित हतोत्साहित तपाईँ डिस्कार्ड कतैबाट नै हुनु पर्दैन भनेपछि ती सबै कुरामा तपाईँ धनी हुन्छ भनेपछि तपाईँ सबैभन्दा धनी तपाईँ हुन्छ। तर त्यसमा के हुन्छ त भने तपाईँ आफ्नो चरित्रलाई चाहिँ तपाईँले फेरि सही ढङ्गले राख्नुपर्ने हुन्छ। सबै कुरा सबै कुरा तपाईँले मिलाएर जानुपर्ने हुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना र बधाई छ। अघि चित्र सरले भनेको कुरा पनि म अलिकति जोड्न चाहन्छु, सायद यो भनिरहने कुरा त होइन। हामीले अहिले विद्यार्थी समिति गठन गरेका छौँ। तमु सांस्कृतिक प्रतिष्ठान कुनै व्यक्तिको होइन, यो सामाजिक भावना भएर यो गठन भएको छ। सल्लाहकार हाम्रो चाहिँ इन्द्र दाई पनि यहीँ हुनुहुन्छ, उहाँ पछि कार्य समितिमा हुनुहुन्थ्यो होइन, उहाँहरू सबैले यो जमाएको यो संस्था हो। अब हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो विद्यार्थी समिति अगाडि आइसकेपछि उनीहरूले मास्टर्स डिग्री गरेको छ, उनीहरूले ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, भोलि तपाईँ सर्भिस गर्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा तपाईँ जानुहुन्छ, तपाईँ त्यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ। अनि यो प्रतिष्ठान हामीले खडा गरेको प्रतिष्ठान माध्यमबाट तपाईँले फेरि हामीले गरे जस्तै तपाईँले फेरि समाजलाई त्यसरी नै तपाईँले उत्थान गर्ने काममा तपाईँ अगाडि लाग्न सक्नुहुन्छ भने यो संस्था अझै फराकिलो र यसको उद्देश्य अझै जागिँदै जान्छ र लाग्छ फलदायी पनि हुन्छ, यो राष्ट्रको लागि फलदायी हुन्छ, हाम्रो समुदायको लागि, सबैको लागि फलदायी हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ खादा ओढाएर तपाईँले भाइ बहिनीहरू यता मलाई मतिर हेर्नु होला, तपाईँ जतिजना आज चाहिँ खादा लगाएर तपाईँले चाहिँ स्कलरसिप पाउनु भएको छ, तपाईँहरूमा एउटा जिम्मेवारी हामीले थपेका छौँ कि अरू केही पनि होइन, तपाईँलाई तपाईँको जति जिम्मेवारी छ तपाईँले घाँस दाउरा पनि गर्नुपर्ने हुन्छ। हिजो यी बुढाहरू जति छन् नि सब घाँस दाउरा पानी सबै गरेर पढेका हुन् होइन, सबै कुरा घरको जिम्मेवारी वहन गरेर राम्रो अङ्कमा तपाईँले चाहिँ फेरि आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँ ठुलो ठुलो कक्षासम्म जानुहोस्। हाम्रो पोलिसी अनुसार यो वर्षबाट जतिजनाले पाउनु भएको छ, यो वर्षबाट पाउने नयाँ विद्यार्थीहरूले चाहिँ कक्षा 12सम्म चाहिँ तपाईँले पाउनुहुन्छ 8-8 हजारको दरले। तर तपाईँले प्रत्येक वर्ष उत्तीर्ण गर्नुपर्ने हुन्छ तपाईँको कक्षा र तपाईँको मार्कसिट चाहिँ हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो मात्र भयो भने तपाईँले फेरि अर्को वर्ष पनि तपाईँ यसरी आज यो वर्षको मात्र छैन, गत वर्षको विद्यार्थीहरू पनि छन् यहाँ। त्यसले गर्दा गत वर्षसम्मकोले 3 वर्ष पाउँछ भने यो वर्षबाट चाहिँ हामी के गर्छौँ, ग्रेड 12सम्म चाहिँ आउँछौँ। त्यो मानेमा चाहिँ यहाँहरूलाई बधाई दिन चाहन्छु म भन्दै यो भन्ने धेरै लामो, यो भनाइहरू धेरै लामो राख्न उपयुक्त हुँदैन, धेरै कुरो बोलिसक्नु भएको छ। केही कुराहरू जस्तो भनौँ न, कतारका महासचिवजीले भन्नुभयो कि कार्यक्रम एकदमै ढिलो, एकदमै सही कुरा, हामी आत्मग्लानि गर्छौँ, हामी स्वीकार गर्छौँ, त्यो हाम्रो ठुलो भुल हो, हाम्रो मिस्टेक हो। यहाँहरूले पनि सदाशय राखेर अझै धेरै सदस्यलाई यहाँ उपस्थित गराउन सक्यो भने र यो बारेमा उहाँहरूलाई पनि जानकारी गराउन सक्यो भने कतारबाट चाहिँ हामीलाई स्कलरसिप आएको छ होइन, त्यो स्कलरसिपबारे उहाँहरू जति जागरुक भएर गर्नुभएको छ त्यो अझै धेरैले सम्झाउन सक्छ भन्ने कुरा हो। त्यसमा आगामी दिनमा हामी सजगता अपनाउनेछौँ भन्ने प्रतिबद्धता हामी जनाउन चाहन्छौँ। त्यसै गरेर अब भाषा लिपिको बारेमा पनि अब यो अलिकति शिक्षासँग सम्बन्धित भएको हुनाले गर्नुपर्छ भन्ने हामीले कुनै बेला त्यो त गर्न त एकपटक मात्रै गऱ्यौँ, त्यसले कन्टिन्युएसन चाहिँ पाएन, त्यो एकपटकलाई बारम्बार गऱ्यो भन्ने त मिल्दैन। तर काठमाडौँमा नै हामीले भाषाविदहरूलाई राखेर प्रत्येक हाम्रा चाहिँ प्राडाहरू सबैलाई राखेर चाहिँ हामीले एउटा गोष्ठी नै गरेका थियौँ कुनै बेला। तर किन त्यो चाहिँ सफल हुन सकेन त भन्दाखेरि हामी बिच नै धेरै विवादहरू निस्किने र सबैको चुचोहरू आफआफ्नो अवधारणाहरू र आफआफ्नो अवधारणामा आफआफ्नो अडिग हुने हुनाले पनि अलिकति त्यसमा अगाडि बढ्न सकिँदैन, त्यो दुःखदायी छ। तर अहिलेको पछिल्लो चरणमा चाहिँ यो अगाडि बढेको छ। अब भर्खरै मानबहादुर सरले मैले फेसबुक मार्फत अस्ति भर्खर उहाँले कार्यक्रम गर्नुभएको छ, उहाँले एउटा लिपि प्रोडक्सन गर्नुभएको छ, यानि कि बजार लिपि चाहिँ उहाँले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। तर त्यसको प्यारललमा फेरि खेमा लिपि उता पूर्वतिर अथवा उता हाम्रो भीमजीहरूले उतातिर सिक्किमतिर फेरि चलिरहेको हुनाले हामीले यो कुरा केही मञ्चहरूमा पनि राखेका थियौँ कि हामीमा एकरूपता आइदियो भने भयो। अब एउटै तमुको फेरि दुईवटा लिपि हुन गयो भने चाहिँ त्यसले चाहिँ फेरि अब त्यो त के हो, त्यो त हुँदै भएन होइन। एउटै तमुको दुईवटा लिपि त अकल्पनीय कुरा हो, किनभने हामीसँग लिपि नभएको हुनाले यो हुन गएको त्यो चाहिँ हो, सत्यता वैज्ञानिक त हो। तर पनि अब हामी मिलेर चाहिँ एउटै बनाउनु पर्ने दायित्व चाहिँ रहन्छ, किनभने दुईवटा लिपिमा फेरि दुईवटा खेमा भएर अब यो भाषा तैँले जानेछ भनेर चाहिँ अब त्यो मिलेन। त्यो संसारमै नभएको कुरा चाहिँ एउटै जातको दुईवटा लिपि अनि त्यो एउटै भाषाको दुईवटा लिपि चाहिँ मलाई लाग्छ त्यसमा अलिकति जरुरी छ। प्रतिष्ठानले गर्ने सहकार्य चाहिँ हामी गर्छौँ, अगाडि बढेर गर्न नसकेको कुरा हामी चाहिँ स्वीकार गर्छौँ त्यो कुराहरू। तर भविष्यका दिनहरूमा चाहिँ हामीले त्यो अवस्थाहरू भयो भने चाहिँ निश्चित रूपमा त्यो खालको कार्यक्रमहरू गरेर यसलाई एकरूपता दिने प्रयासमा हामी रहनु नै पर्छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ।
अनि एकदम मलाई गर्व लाग्छ, हाम्रो गौरी बहिनी यहाँ हुनुहुन्छ, उहाँ शिक्षामा पनि हुनुहुन्छ र व्यवसायमा पनि धेरै सफल। उहाँको श्रीमान श्रीमती मैले भन्ने गर्छु, हिजो कि अस्ति तमुदीमा पनि मैले भनेँ, यति सफल कि नेपालमै बसेर देखाइदिनु भयो कि you can do everything here। किन विदेशको कुरा गर्ने हामी? हामी नेपालमै धेरै कुरा गर्न सक्छौँ। आज म देख्दैछु युकेमा बसेको, अमेरिकामा बसेको केही साथीहरू छन्, गैर तमुहरू, उनीहरू चाहिँ
पहिला गुरुङ सोसाइटी सुरु गरेको नि हामीले, म अनि हामी छजनाले गरेको। क्यानाडामा नि अहिले मैले नै गरेको, म हामी मनी मिलेर हामी 20 जना थियो 2008मा। युएसमा सुरुमा, युएसमा पहिला गुरुङ सोसाइटी भन्ने थिएन। न्युयोर्कमा 1997मा हामीले सुरु गरेको। त्यहाँबाट म त्यहाँबाट सरेर म क्यानाडा आएँ। क्यानाडामा आएर मनीलाई फर्स्ट टाइम भेटेँ होइन पहिला के। अनि मनीसँग चिनजाना भयो होइन। त्यहाँबाट हामीले मनी हामीले कुरा गरेको 2008मा होइन मनी? ए, 2008मा, 2005मा हामीले कुरा गरेको। म 2005मा आएर 2005मा हामीले कुरा गरेको क्यानाडामा आएर। त्यहाँ त्यति बेला हामी 20 जना थियो। हामी त्यति बेला भर्खर सुरु गरेको थियो। त्यो गर्दा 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 अहिले
ल्होसार सुरु गरेको नि।
सुरु गरेको, अनि मैले नै प्रयास गरेको, मैले फोर्स गरेको, हामीले यो के खोल्नुपर्छ यो होइन, एसोसिएसन अब। तर हामीले चाहिँ यो एसोसिएसन चाहिँ हामी चाहिँ नेपालको पोलिटिक्ससँग चाहिँ इन्भल्भ हुन चाहिँदैन। यो चाहिँ हामीले एउटा religious point of view अनि एउटा हाम्रो के हो भने विशेष गरी विदेशमा चाहिँ त्यस्तै नराम्रो कुराहरू हुन्छ, तलमाथि हुन्छ होइन, हुन पनि भयो, दुईवटा काण्ड पनि भयो होइन, मान्छे बित्यो होइन। त्यो भएर हाम्रो सोसाइटी भएर उनीहरूलाई पनि अब राम्रै भयो, उनीहरूलाई पनि खुसी लाग्यो होइन। नत्र भए त्यतिकै अब बितेर जान्थ्यो, थाहै हुन्थ्यो होइन। त्यस हामीले गर्नुपर्ने आफ्नो क्रियाकर्ताहरू के गर्नुपर्ने, हाम्रो गुरुङको तरिकाबाट, बुद्धिस्टकोबाट चाहिँ हामीले गरिदियो। त्यो भएर अहिले गर्दा गर्दा अहिले हाम्रो क्यानाडामा चाहिँ उता युके, उता अरू अस्ट्रेलिया, कता हङकङ जनसङ्ख्या धेरै छैन। अहिले गर्दा गर्दा अहिले जनसङ्ख्या चाहिँ हाम्रो 300 पुगेको छ, निकै भएछ अहिले भनौँ न। क्यानाडामा टोटल भन्यो भने नेपालीको जनसङ्ख्या चाहिँ हामी बस्ने एरियामा चाहिँ 10,000 जति छ। सबभन्दा धेरै जनसङ्ख्या चाहिँ हाम्रै छ गुरुङ। भएर चाहिँ अनि हाम्रो तमुदी क्यानाडा पनि कस्तो छ भने काम गर्नेमा चाहिँ अहिले यहीँको जस्तै छ। ल है, यस्तो गरौँ है, हामीले चाहिँ साइलेन्टली के गर्छ भने साइलेन्टली चाहिँ हामीले काम गर्छ कि हामीले चाहिँ त्यो मिडियामा ब्रडकास्ट गर्दैन, उस गर्दैन। ल यस्तो भयो, अब नेपालमा अर्थक्वेक भयो होइन, के गर्ने भने हामी उस गरिहाल्यो, मोबिलाइज गरिहाल्यो, ल पैसा उठाएर उस गर्ने। अनि त्यहाँबाट चाहिँ पैसा उठायो, हामीले फन्ड जम्मा गर्यो। त्यहाँबाट एकजना चाहिँ ल, एकजना चाहिँ कुन ठाउँमा हामीले दिने, कहाँ दिने, पूर्व दिने कि पश्चिम दिने कि कुन ठाउँमा, जुन त्यो एपिसेन्टरमा गएर एकजनाले रेकी गरेर त्यहाँ हेरेर चाहिँ उसले आफै गएर ल यो गाउँमा चाहिने रहेछ, के गरौँ दाइ भने हामीलाई यता मेसेज पठायो, ल हामी पैसा पठाइदिन्छु, तिम्रो काम चाहिँ त्यहाँ गएर। उसले चाहिँ हामीले यो ठाउँमा चाहिँ यो सामान, यो स्कुल, एउटा स्कुल चाहिँ हामीले खोलिदियो, त्यहाँ उस गरिदियो। स्कुलमा चाहिँ हामीले गएर पर्सनली पैसा उस गर्यो। अनि त्यहाँ गएर काम गर्ने मान्छेहरूले पनि त्यो स्कुलको मर्मतको लागि चाहिँ उनीहरूले काम पनि गर्यो। पछि उनीहरूले